आहा कति राम्रो नानी, यता हेर। गेट सेट पनि छैन यहाँनिर। गेम चाहिँ यता माथि भएको छ यहाँनिर हैन, डाँडैमा छ भने। हेलो हजुर नमस्ते सबैजनालाई नमस्ते फ्रम प्युठानको पश्चिम भाग, लिस्नेको भिर पारी देख्नु सक्नुहुन्छ। लिस्नेको भिरको काखमा रहेको गाउँ एकदमै राम्रा भलिबल खेलाडी मिलन छेत्री, चमिन्द्र घरतीको गाउँ यो पातलकटेरी। यो पातलकटेरी र नन्दराम विष्ट, जालसिंह रोका अनि भाइहरू अनि अर्को पूर्ण भाइहरूको गाउँ चाहिँ यतापट्टि। दुईटा गाउँको बिच देउराली भन्ने ठाउँ छ यहाँनिर। यो देउरालीको ठाउँ यहाँनिर बिचमा भलिबल गेम हुँदैछ। म चाहिँ अब तपाईँहरूलाई यो नमुनाको गाउँ देखाउँदैछु। यहाँनिरको गाउँ हाम्रो केटाहरूको गाउँ। केटाहरू यहाँ के छ केटा, हाम्रो केटाहरू यहाँ गेम जितेर मुख धुँदैछन् ट्याक्क। केटाहरूले हानिसके, सिमगिठालाई जितेर आएछन्। म चाहिँ अब यो बिच डाँडैमा चाहिँ एउटा पानी खुवाउने, गाईहरूलाई पानी खुवाउने ठाउँ पनि रहेछ। दिदी पानी खुवाउनु लिनुभयो गाईलाई है?
हजुर।
चराउनु कति लानुहुन्छ आमा? गाईले हान्छ कि नै?
हाल्दैन।
तपाईँको नाम के हो?
नाम
ओ हान्छ गोरुले? पानीको सुविधा कतिको छ? राम्रो छ?
जति पनि सहिलो।
धारो आइरहन्छ?
घाममा ढाडो गएको गाई छ।
ए ओहो ल धेरै राम्रो। ल ल ल ल ल अब म तपाईँहरूलाई यहाँ धेरै कुरा देखाउँछु होइन। यो ठाउँतिर आउनु भएको छैन भने ऊ तल देखिएको गाउँ अलिकति तम्मले गर्दा देखिन, पारी पाडाबाङ के भन्ने गाउँ रहेछ, अलि तल बेलबास छ। यो ठाउँ होइन, यो सिमाना रहेछ यहाँनिर। योदेखि उता चाहिँ प्युठान नगरपालिका छ। यो प्युठान नगरपालिकामा पर्यो पातलकटेरी भन्ने। यो देखेको यताको साइड देउराली गाउँ चाहिँ स्वर्गद्वारी नगरपालिकामा होइन। अब स्वर्गद्वारी नगरपालिका यतापट्टि पर्यो होइन। सिमाना कहाँनिरबाट?
सिमाना यही हो नानी।
यही बाटोबाट। रोल्पा कहाँसम्म छ?
रोल्पा यो छोराबाटाको उता यस्तो यता प्युठान पऱ्यो।
ए यता चिउते छ, चाउचाउ खाना आहा।
बोलाउनुहोस् कि तपाईँ
ए यहाँनिर त झोला बोकेर हिँडेको छ। ए अब यो पातलकटेरीको गाउँ भइहाल्यो होइन। मैले जुन जति भ्लगमा हाल्थेँ पातलकटेरी भनेर। पारी पूर्ण गाउँ, पारी देखिएको डाँडो चाहिँ, पारी देखिएको डाँडो झुलेनी भइहाल्यो। अलि त्योदेखि मुनतिर माचकोट साइड भयो। यता पारी देखिरहेको गाउँ पुडा गाउँ, त्योदेखि अलि पल्तिर चाहिँ जुम्री गाँडा भेलुवाजे गाउँ पारी तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ पारी चाहिँ लिस्नेको भिर होइन। यति मिठो गाउँ छ यहाँनिर। यो यस्तो मिठो यहाँनिर गाडीहरू पनि बाइकहरू पनि मजाले आउँछ। सायद साथै यहाँदेखि बाइकहरू पनि लाग्छ, गाडीहरू पनि जान्छ होला। यही बाटो हामी आएको बाटो चाहिँ यो हो, यो बाटोबाट आएको हामी होइन। अब गेम चाहिँ त्यहाँ पारी भइरहेछ। म चाहिँ तपाईँहरूलाई रोल्पाको सिमाना देखाउँदैछु होइन। अब कहाँदेखि उता रोल्पा हो, कहाँदेखि यता प्युठान हो, त्यो सिमानामा जाँदैछु है। स्टे ट्युन, यही बाटो जाँदैछु। यहाँनिर चाहिँ मजाले डाँडो छेडेर गाउँ बस्ती अनि मजाको डाँडो बसाल्नु भएको रहेछ यतापट्टितिर होइन। यो डाँडो परेर यहाँ चाहिँ हामी देख्न सक्छौँ न्यु पुनम किराना पसल, स्वर्गद्वारी नगरपालिका 6, देउराली प्युठान। यो छेउदेखि यतापट्टि साइडतिर म यहाँनिर कुखुरा पालन पनि गर्नुभएको रहेछ। रोल्पा कहाँदेखि कहाँनिर भन्ने चाहिँ म अलिकति कन्फ्युज भएँ। एकजनालाई सोध्छु एकजना नानीलाई होइन, कहाँ हो तिमी भन्छन् कि। नानी रोल्पा सिमाना कति न? सिमाना रोल्पा कहाँदेखि कता हो? पारी हो, उतलसम्म प्युठान हो। रोल्पा सिमाना कहाँनिर? सिमाना रोल्पा प्युठान सिमाना कहाँनिर? तपाईँ रोल्पामा हुनुहुन्छ अहिले?
ए रोल्पा हो यो। ए यो रोल्पा है, यो अलि म उभिरहेको पनि रोल्पा हो। ए कहाँनिरबाट छ सिमाना? यो बाटोको उतापट्टितिर रोल्पा भयो, यता प्युठान भयो होइन। ऊ पारी गाउँलाई के गाउँ भन्छ? पारी गाउँलाई ए सलवाङ। ए यो मोटर बाटो देख्न सक्नुहुन्छ तपाईँहरूले। यो मोटर बाटो चाहिँ सिमाना होइन, उहाँ माथिसम्म। यो उतापट्टि साइड रोल्पा, उहाँहरू रोल्पामा मकै छर्नु भएको छ, रोल्पाको गाउँमा, रोल्पा घरमा भने। यो चाहिँ प्युठान एरिया, स्वर्गद्वारी नगरपालिका छ, देउराली प्युठान, पारी अरेस रोल्पा त्यति साइडतिर पर्दो रहेछ। म चाहिँ त्यो सिमाना छुट्याउन आएको थिएँ, म फर्केँ। अब यतापट्टिबाट चाहिँ म तपाईँहरूलाई पातलकटेरी गाउँ देखाउँछु। प्रिय भाइ जालसिंह रोका, जुम्रीमा गएर भोलिबल तलका पिट्ने नन्दराम विष्ट, अनि त्यसपछि जालसिंहको भाइ पुर्ने, त्यो भाइहरू गाउँ देखाउँदैछु अब म पारी गएर होइन। ल यो बाटो है रोल्पा, योदेखि उता रोल्पा होइन, यो माथितिर डाँडो रोल्पा भयो। ए यही मोटर बाटो सिमाना होइन, यही मोटर बाटो सिमाना रहेछ नि, सिमाना आउँछ। अनि त्यसपछि यो मोटर बाटो सिमानादेखि उतापट्टितिर रोल्पा, यो मोटर बाटो यतापट्टि चाहिँ प्युठान होइन। अब म यो बाटाको जस्तै अब यता आएँ भने चाहिँ म रोल्पामा गएँ होइन, रोल्पा प्रवेश गरेँ, रोल्पामा छु म अहिले। रोल्पा लिबाङ खुङ्री सुनसारी रोल्पा धेरै नामले चिनिने। ओहो यहाँबाट भ्यू टावर पनि देखिँदो रहेछ, मौसम क्लियर भएको भए चाहिँ यहाँदेखि भ्यू टावर पनि देखिँदो रहेछ रोल्पाको होइन। पारी अलिअलि देखिने यहाँदेखि, तपाईँहरूले क्लियर चाहिँ भएन। त्यता अब देख्न सक्नुहुन्छ अलिअलि यहाँनिर त्यो भ्यू टावरको अलिकति भ्यू टावर रोल्पा कहाँ हो कहाँ पारी डाँडामा भ्यू टावर रोल्पा सातो बाटो त्यति टाढा रहेछ यहाँदेखि होइन, टाढा देखिने र जाँदा चाहिँ नजिक कति टाढा छ त्यो थाहा छैन। अब म यतापट्टि रोल्पामा छु भने अब म यतापट्टि एक पाइला हालेर यसरी यता आयो भने चाहिँ म प्युठानमा आएँ। एक पाइलाको फरक रोल्पा र प्युठान छ। अब म पातलकटेरी गाउँ देखाउँदैछु तपाईँहरूलाई नै, देउरालीको बस्ती है। देउराली ऊ पारी गेम भइरहेछ होइन। यतातिर अलिकति माथि गएर एउटा राम्रो गाउँको भ्युज ल्याउँछु। ए यहाँनिर छु म, डाँडामा छु अहिले। यो डाँडाबाट चाहिँ म प्रिय भाइहरूको गाउँ, एकदमै माया लाग्ने भाइहरू, भलिबलका हस्तीहरूको गाउँको भ्युज ल्याउँदैछु। घरहरू कसको चाहिँ थाहा छैन, नन्दराम विष्ट मेरो भाइहरूको घर कहाँनिर चाहिँ थाहा छैन होइन। तर मैले यहाँदेखि चाहिँ भ्यू चाहिँ लिएँ। सबै मकै छर्नु भएको रहेछ। यो बाटो कता जाने चाहिँ थाहा छैन। बाहिरतिरको डाँडाहरू सबै देखिने यहाँदेखि। म यो एरिया निहालेर अब लगभग झर्छु होइन यहाँदेखि। ए जान लाग्यो केटाहरू, अब हामी जाने हो र जाने हो। अब हामी चाहिँ घरतिर झर्छौँ। यति नै माथि देउराली अनि त्यसपछि पातल कटेरीको गाउँ अनि पारी गेम भएको ठाउँ चाहिँ यहाँनिर छ। भलिबल यहाँनिर भइरहेछ है। दुईवटा डाँडाको बिचमा भलिबल चाहिँ यहाँनिर भइरहेको छ भलिबलले। तपाईँहरू देख्न सक्नुहुन्छ होइन, यहाँनिर भइरहेको छ। ल यो गाउँलाई माया गरिदिनु होला है। अब चाहिँ हामी झर्छौँ, घर जान्छौँ, ढिलो हुन्छ नत्र भने गइहाल्ने। तिनीहरू गएर घरतिर हामी घरतिर लाग्यौँ भनेको। देउराली गाउँ छ भने उतातिर पातलकटेरी, देउराली गाउँ, देउराली गाउँ थियो भने यतातिर छ पातलकटेरी। झम्क्यो अब किन बस्ने हो र? भयो गेम त्यस्तो राम्रै छैन। अब चाहिँ हामी घरतिर लाग्छौँ। त thanks for watching. गाउँ यही नै हो। केटाहरू यहाँ गेम गरेर बसे हानी एमबाप्पे जर्सी नम्बर 7 जहाँ दिएनौ र जहाँ
मेरो चाहिँ यार तिमीले माया लागेको त यार।
हो र। ल thanks for watching.
यो जुत्ता मलाई Sponsor हो।